हामीले यो नगरपालिकाबाट नगरपालिकाको सहयोगमा आज हामी जो भक्ति सङ्गीत प्रतियोगिता हामी गरिरहेछौँ, यो भक्ति सङ्गीत प्रतियोगिता गर्नुको पनि उद्देश्य छ। खास उद्देश्य के भन्दा एउटा त हाम्रो चाहिँ वडा अध्यक्ष विश्वराजजीले हामीलाई चाहिँ पोहोर परारदेखि नै नेवाः संस्कृति संरक्षण समितिको लागि सांस्कृतिक बाजागाजा उत्थानको लागि रकम छुट्याउने गरिरहेको। अब यसपालि भजनलाई पनि केही काम गर्नुपर्छ, भजन गाउनेहरूलाई पनि केही गर्नुपर्छ भन्ने कुरा भएपछि के गर्ने त भजनहरूलाई? अब हामीसँग पुग्ने मात्रामा बजेट पनि छैन, सबैलाई पुग्ने मात्रामा दिन सक्ने अवस्था पनि छैन। त्यसैले भक्ति सङ्गीत अथवा भजन गाउने गाइराखेकाहरूको चाहिँ भजनको स्तर माथि उठोस्, त्यसको लागि केही काम गरौँ भनेर यो भक्ति सङ्गीत प्रतियोगिता गर्यो भने यो प्रतियोगितामा भाग लिनको लागि प्र्याक्टिस गर्छ, अनि भजन गाउनेमा सिप विकास हुन्छ, अनि भजनको स्तर वृद्धि हुन्छ। त्यो काम गरौँ भन्ने हिसाबले हामीले यो भक्ति सङ्गीत प्रतियोगिता गर्न खोज्यौँ। र त्यो भक्ति सङ्गीत प्रतियोगिता गर्दा अहिले चाहिँ हामी सुनिरहेछौँ, भक्ति सङ्गीत प्रतियोगितामा भाग लिन आउनेहरूले यहाँ भाग लिन आउनु अगाडि घर घरमा प्र्याक्टिस गरिरहेछ। हामी यहाँ पुरस्कार जित्नुपर्छ भनेर प्र्याक्टिस गरिरहेछ। त्यो प्र्याक्टिसले के हुने त भन्दाखेरि हाम्रो सङ्गीतको स्तर माथि उठ्ने भयो। सङ्गीतको स्तर माथि उठाउने नै यो भक्ति सङ्गीत प्रतियोगिताको मूल लक्ष्य हो। त्यो लक्ष्य प्राप्तिको लागि तपाईँहरूले जुन कोसिस गरिराख्नु भएको छ, यसरी कोसिस गर्दै जानुभयो भने भक्ति सङ्गीतको, भजनको, कीर्तनको, सङ्गीतको स्तर चाहिँ अवश्य माथि उठ्छ। यी माथि उठाउने कामको लागि नै हामी अगाडि बढिरहेका छौँ। र हामीले यो भक्ति सङ्गीत कार्यक्रम गर्दाखेरि केही गर्न नसके पनि हामीले हामीसँग भएको सीमित पैसाले छुट्याएको पैसाबाट यहाँले हामी सहभागीहरूलाई पनि सबै प्रमाणपत्र वितरण गर्छौँ। त्यसपछि पहिलो, दोस्रो, तेस्रो र एउटा सान्त्वना प्राप्त गर्नेलाई पनि हामी पुरस्कृत गर्छौँ। अनि हामीले चाहिँ मायाको चिन्हको रूपमा पनि हामीले राखेका छौँ, प्रमाणपत्र पनि हामी वितरण गर्छौँ। अब पुरस्कारको रूपमा नगद पनि हामी केही पुरस्कार गर्छौँ, दिन्छौँ। तर नेपाल सरकारको नियमले नगद पुरस्कार पाउँदाखेरि ट्याक्स पनि कटाउनु पर्ने रहेछ। त्यसकारण जति पुरस्कार हो त्यसको 25% ट्याक्स कट्ने रहेछ। त्यो ट्याक्स कटाएर हामी पुरस्कार पनि वितरण गर्छौँ, पुरस्कार दिन्छौँ। त्यसकारण यहाँहरूले सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूले हामी प्रतिस्पर्धामा आएका छौँ। प्रतिस्पर्धामा हाम्रो जजहरू, विशिष्ट व्यक्तित्वहरू, विशिष्ट सङ्गीतकर्मीहरू आउनु भएको छ। उहाँले पक्कै पनि यहाँहरूको चाहिँ यो गायकीलाई हेरेर उहाँले मूल्याङ्कन गर्नुहुनेछ। त्यही मूल्याङ्कनको आधारमा यहाँहरू पुरस्कृत हुनुहुनेछ। त्यो पुरस्कृत हुने कामको लागि यहाँले भरपुर कोसिस गर्नुहुनेछ भनेर म आशा पनि राख्दछु। र हाम्रो विभिन्न चरणको कार्यक्रम हामी गर्छौँ। पहिलो चरणमा यो उद्घाटन कार्यक्रम हामी सिद्ध्याउँछौँ। त्यो उद्घाटन कार्यक्रम सकिसकेपछि हामी आयोजकको तर्फबाट पञ्चभजन, हामी आयोजकको तर्फबाट हामी पञ्चभजन गाउँछौँ। त्यो पञ्चभजन सकेपछि अनि प्रतिस्पर्धीहरूबाट भजन सुरु गर्छौँ। यो 16वटा खलःहरूले भाग लिएको छ। त्यो 16वटा खलःको भजन सकिसकेपछि अनि फेरि आयोजक तर्फबाट हामी चाहिँ आरती गाउँछौँ। त आरतीको समापनपछि जजहरूले मूल्याङ्कन गर्नलाई टाइम चाहिने भएको हुनाले यो आरती गाउने बेलामा उहाँले मूल्याङ्कनको काम गरेर हामीलाई मूल्याङ्कनको रिजल्ट हामीलाई दिन्छ। त्यो रिजल्टको आधारमा हामीले पहिला, दोस्रो, तेस्रो हामी छान्छौँ र पुरस्कारको कार्यक्रम अन्तमा हामी पुरस्कारको कार्यक्रम गर्छौँ। र त्यतिन्जेलसम्म यहाँहरू बस्नुहुनेछ। आफूले गाएको र अरूले गाएकोमा के भिन्न छ भनेर सिक्ने काम पनि यहाँले गर्नुहुनेछ भनेर आशा राख्दै आजको यो उद्घाटन समारोह।